हेलो गाइज, गुड मर्निङ, नमस्ते सबैजनालाई। फेरि आजको भिडियोमा आज शनिबार के गर्दै हुनुहुन्छ तपाईँहरू, कसो गर्दै हुनुहुन्छ? सबैजना उठिसक्नु भयो होला, म पनि उठिसकेँ। आज अलि शनिबार थियो, त्यसै भएको कारणले गर्दा म आज भर्खर उठेँ मात्र होइन। सो त्यसपछि आजको दिनमा पनि हामीले भिडियो त बनाउनै पर्यो साथीहरूलाई होइन, समय मिलेसम्म बनाउन हजुरहरूले सपोर्ट गर्नुहुन्छ भनेपछि बनाउनु नि मन लाग्छ होइन। पहिलाभन्दा धेरै सपोर्ट गर्नुभएको छ तपाईँहरूले, एकदम खुसी लागिरहेको छ होइन। सो त्यही भएर मलाई पनि भिडियो बनाऊ बनाऊ भन्ने एकदम जमर्को दिइरहेको छ क्या, जोस आइरहेको छ क्या मलाई। सो त्यही भएर आजको दिन म उठिसकेको छु, पानी खाँदैछु होइन। पानी खाएर चिया सिया खाएर आज हामी तपाईँहरूलाई यस्तो ठाउँमा लाँदैछौँ होइन, यस्तो ठाउँमा लाँदैछु, जुन ठाउँ जुन स्थान तपाईँहरूले सोच्नु पनि भएको छैन होला। ल सागर दादाले आज त्यो स्थानमा लग्ने छ। पौडेल ब्लग्सले आज हजुरहरूलाई त्यो स्थान देखाउने छ, तपाईँहरू पनि जान्नु होला। सरप्राइज फर our viewers है त। ल सो गाइज, मैले सरप्राइज दिने भनेको थिएँ तपाईँहरूलाई र म अहिले आएको छु गोकर्ण रिसोर्टमा है त। यहाँको भ्यू हेर्न सक्नुहुन्छ, पुरै जङ्गलै जङ्गल छ पुरै होइन यतातिर। सो हेर्नुहोस् यो अवस्था यस्तो छ यहाँको है। सो यो पुरै जङ्गलै जङ्गल छ जताततै। हामी अहिले यहाँ गोकर्ण रिसोर्टमा आइसकेका छौँ। अब यहाँभित्र हामी प्रवेश गर्छौँ है त। सो अब हामी रमाइलो गरेको दृश्य तपाईँले हेर्नुहोस्, यहाँको दृश्य यस्तो छ, देख्न सक्नुहुन्छ। हामी अहिले आइसकेका छौँ। तलपट्टि जङ्गल छ है, उता तल कस्तो राम्रो ठाउँ छ क्या, सम्म परेको त्यो तलपट्टि खाल्डोमा। यहाँ तल चौर छ, साथीहरू मान्छेहरू हुनुहुन्छ क्या उतातिर। अनि यता हामी जङ्गल साइडमा आएका छौँ पुरै, त्यस्तै भएर यस्तो छ क्या राम्रो ठाउँ। तलपट्टि त्यो हिँड्ने बाटो छ, कस्तो राम्रो ठाउँ छ पुरै त्यो हिँड्नको लागि कस्तो राम्रो ठाउँ छ अरे। यहाँबाट तलतिर जानु मन लागेको छ मलाई हो, पारि पारि त्यो बोर्डहरू पनि लगाएको छ नि त त्यहाँनिर। त्यो ठाउँमा पुरै कस्तो राम्रो चौरी छ क्या, हेर्नुहोस् त कस्तो राम्रो ठाउँ यार, नाइस। त्यहाँ चाहिँ जानु मन लागेको छ मलाई यार। राम्रो रिसोर्ट यहाँ गोकर्ण रिसोर्टको राम्रो छ, हजुरहरू पनि आउनु सक्नुहुन्छ। हामी जङ्गलमा छौँ, हामी चाहिँ गोल्फ खेल्ने ठाउँ छ है। सो तलतिर मान्छेहरू धेरै छन्, हामी अगाडिपट्टि सक्नुहुन्छ, हामी धेरैजना छौँ। तल गोल्फ भन्दो रहेछ त्यो हान्नेवाला टाइपको, त्यहाँ जाँदैछौँ अहिले चाहिँ हामी। हेर्नुहोस् यहाँको भ्यू दृश्य रमाइलो छ, दृश्य देख्न सक्नुहुन्छ होइन। हामी चाहिँ म चाहिँ एक्लै हिँडिरहेको छु कि अरू सबैजना उताबाट गइरहेको छन्, त्यही भएर एक राउन्ड यताबाट चक्कर हानेर फर्क्यौँ ल कहाँसम्म हुन्छ भन्दा पनि यहाँको दृश्य अवलोकन गर्नु। म फेरि एक्लै एक्लै घुम्न मजा लागिरहेको छ क्या यहाँनिर। तपाईँहरू पनि आउनु सक्नुहुन्छ, यहाँ कस्तो राम्रो बवाल ठाउँ लाग्यो क्या मलाई यो चाहिँ है त। सो यतापट्टि जङ्गलै जङ्गल छ क्या पुरै चिल पारेको, यताबाट माथि निस्किँदो रहेछ। सो माथि जानु मलाई परेन। अब हामी चाहिँ तलपट्टि गोल्फ कोर्टमा जानु मन लागेको छ। तलपट्टि यहाँको बाटो दृश्य हेर्न सक्नुहुन्छ, वाह छ क्या, वाह कस्तो राम्रो के। मलाई यति राम्रो ठाउँ होइन, यस्तो राम्रो रमाइलो आजको ह्याप्पी शनिबार। सो ह्याप्पी स्याटरडे तपाईँहरूलाई म देखाइराखेको छु मेरो। तपाईँहरूको ह्याप्पी स्याटरडे कस्तो भयो त? हामीसँग धेरैजना हुनुहुन्छ, मैले उहाँहरूलाई चाहिँ देखाइनँ किनकि म एक्लै देखिरहेको छु यहाँनिर। सो दादाले फोटो खिच्दै हुनुहुन्छ त्यहाँबाट है, खिचिक्क देख्न सक्नुहुन्छ है त। सो त्यही हो कुरोकानी, हामी चाहिँ यहाँ यस्तो छौँ, रमाइलो छ यहाँनिर, पुरै चिल पाराले घुमिराखेका छौँ। अब त्यही हो, यतापट्टि यस्तो छ, मान्छेहरू यता तल जानुको लागि नि राम्रो ठाउँहरू छ यहाँबाट उतापट्टि जानुको लागि। अनि त्यसपछि तलपट्टि गोल्फ कोर्ट, हामी त्यहाँ पनि आज जान्छौँ। मान्छेहरू धेरै छन् जस्तो छ। सिडी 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 सिडी। ओके, सो आज रमाइलो हुन्छ हामीलाई, खतरा रमाइलो हुन्छ कि मलाई यहाँ चाहिँ जङ्गलै जङ्गल, जङ्गलमा घुम्नको लागि एकदमै रमाइलो हुन्छ। सो यस्तो गोल्फ कोर्ट मैले भिडियोहरूमा चाहिँ देखेको थिएँ, तर रियलमै यसरी आएर गोल्फ खेल्ने ठाउँमा म आएको थिएन है। त्यही यो कुरोकानी, मान्छेहरू देख्न सक्नुहुन्छ कस्तो रमाइलो के, वाउ छ क्या, वाउ, ओ खत्रै छ क्या ठाउँ। यस्तो ठाउँमा त अनि कति राम्रो, ओ कति ठुलो छ ल हेर्नुहोस्, देख्न सक्नुहुन्छ दृश्य कस्तो राम्रो छ क्या यतातिर। ए पुरै चिलपाराले यतापट्टि खेलिराखेको अवस्थामा है त। त्यहाँनिर गोल्फ कोर्ट होइन, चिलपाराले उतातिर ती दृश्य साह्रै राम्रो छ। उता उता तलपट्टि खेलेको देख्न सक्छौँ हामीहरूले है त। अनि उता उता नि छ। सब सागर दादा यहाँ छ, सागर दादासँगैको भ्युज भ्यू हेर्नु क्या, अरू त थाहा छैन मलाई, दादासँगको भ्यू चाहिँ कडा छ क्या, नाइस छ क्या, यत्तिको चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ है त। हामी माथिदेखि आएको हो, पुरै खत्रै खत्रै रमाइलो के, कस्तो रमाइलो, साह्रै रमाइलो लागिरहेछ आज चाहिँ मलाई। सो यो हात्ती पाइलेको रुख रहेछ साथीहरू, यसलाई चाहिँ हाम्रोतिर फलेत्रो भन्छ कि होइन, तपाईँहरूकोतिर के भन्छ यो रुखलाई होइन। यसको चाहिँ यस्तो छ यो, यस्तो काँडा हुने रुख हुन्छ नि, काँडा भएर फल्ने, यसलाई चाहिँ हाम्रोतिर ऊ भन्छ के अरे त्यो यता हात्ती पाइली भन्दो रहेछ यसलाई चाहिँ, तर हाम्रोतिर चाहिँ फलेत्रो फलेत्रो चुलेत्रो, ए चुलेत्रो चाहिँ भन्छ कि सायद, यस्तो समथिङ केही भन्छ कि। तपाईँहरूकोतिर के भन्छ कमेन्ट बक्समा कमेन्ट गर्नु होला है त। अब चाहिँ हामी यो ठाउँ हेरौँ, कस्तो रमाइलो ठाउँ छ, मान्छेहरू धेरैजना कि यस्तो गल्फ कोर्ट वाह भन्छ क्या, कसम चाहिँ यस्तो राम्रो दृश्य मैले राम्रोसँग रमाइलो लागिरहेछ मलाई चाहिँ, एकदमै चिल पाराले घुम्नलाई होइन। रुखहरू जङ्गलहरू छ, गल्फ कोर्ट देख्न सक्नुहुन्छ है, कस्तो राम्रो छ यहाँनिर पुरै यताउतादेखि यस्तो चौरी छ क्या यहाँनिर। दामी छ यहाँको ठाउँ चाहिँ, ठुलो रहेछ क्या यो ठाउँ चाहिँ, यस्तो दामी वाउ छ क्या। देख्न सक्नुहुन्छ हामी अहिले रिसोर्टको पुरै यो पुरै घुमिराखेका छौँ, दृश्यावलोकन गरिराखेका छौँ कि यहाँनिर चाहिँ होइन। तपाईँहरूले देख्न सक्नुहुन्छ के छ अन्डर नेचर, तलपट्टि जङ्गल छ पुरै, यत्रो जङ्गलको बिचमा हामीहरू चाहिँ रमाइलो गरिराखेको अवस्थामा छौँ अहिले चाहिँ। रुखमा चढ्ने ठाउँ पनि छ त्यहाँनिर होइन। सब कुराकानी त्यही नै हो। यहाँ आइसकेपछि चाहिँ हामी साथी रुखमाथि पनि चढ्यौँ है। यहाँ रुखमाथि चढ्न एकदम सजिलो छ यहाँको, यो रुख भयो होइन। सो रुखमा चढ्नको लागि कस्तो राम्रो ठाउँ छ यहाँ चाहिँ, पुरै चिल छ यहाँनिर, यस्तो छ होइन। सो यो रुखमा चढ्नकै लागि भनेर हामीलाई भर्याङको व्यवस्था नि गरिदिएका छन् कि यहाँनिर। सागर दादा रुखको टुप्पामा आएर बसेको छु म चाहिँ, रुखमा आएर बसिराखेको छु। सो रुखमा चढ्न पनि कस्तो रमाइलो क्या पुरै, हेर्नु न आज चाहिँ एकदमै रमाइलो भयो। हामी रुखमा पनि चढ्यौँ, अब हामी झर्छौँ यहाँदेखि रुखबाट झर्नको लागि, यहाँबाट रुखबाट झर्नको लागि भर्याङ गराएको छ ट्याक्क लागेर, सजिलो छ कि। जहिले पनि यस्तै अरू अरू रुखमा चढ्नको लागि पनि यस्तै भर्याङहरू भएपछि हामीलाई धेरै नै सजिलो हुन्छ कि। त्यही कुराकानी झन्डै लडेको। यता बिजुली बिग्रिएको यहाँनिर ठिक छ। अनि यहाँ यस्तो छ, माटो खेल्न पनि पाइयो यहाँनिर गएर, बालुवा खेल्न पनि पाइयो है त। त्यहाँ बिजुली बिग्रिएको रहेछ, त्यो अङ्कलले बनाउँदै हुनुहुन्छ त्यहाँको बिजुली। यो यस्तो छ क्या डिजाइनहरू। हामीहरू यता घुम्दैछौँ, यताको दृश्य यहाँको हेर्न सक्नुहुन्छ, ठाउँहरू रमाइलो छ। यतापट्टि म छु यहाँनिर, हामी अब उतापट्टि जान्छौँ त्यहाँ त्यता साइडमा। अनि त्यसपछि पछाडि मान्छेहरू पनि धेरै आएको छन् कि, त्यो मान्छेहरूलाई वास्ता नगरौँ। अब यतापट्टि रुखहरू कस्तो दामी जमानाका जमानाका रुखहरू छन् यहाँनिर है त। अनि म पनि छु यहाँनिर, म नि अब एउटा जमानाकै मान्छे हो, त्यसलाई पनि मध्यनजर गर्नु पऱ्यो। फुलहरू रोपेको छ यतातिर देख्न सक्नुहुन्छ। अनि बस्ने ठाउँ पनि कस्तो नेचुरल छ क्या, यहाँको बस्ने ठाउँ पनि नेचुरल नै छ। अनि यो रुखहरू नि कस्तो दामी दामी छ क्या, क्याम्प फायर गर्नलाई नि ठिक हुँदो रहेछ जस्तो लाग्यो मलाई यो चाहिँ क्याम्पिङको लागि है। अनि नाइस छ कि। सो यो रुमहरू स्टे गर्नुको लागि एकदम रमाइलो लागेको छ मलाई चाहिँ यहाँनिर आज आएर। आजको शनिबार बेस्ट भयो कि, त्यही हो कुराकानी, अरू त के भनौँ र खै। सो त्यो देखिराख्नु भएको छ होला यतातिर आस्किङ फर देख्न सक्नुहुन्छ। सो धेरै रमाइलो छ यो ठाउँ चाहिँ, साह्रै रमाइलो लागिराखेको छ मलाई चाहिँ आज होइन। मैले यहाँ फोटो चाहिँ खिचिनँ कि है, त्यसले गर्दाखेरि नै हो। देखिराख्नु भएको छ होला धेरै मान्छेहरू घुम्न आइरहेको छन्, म पनि घुम्न आएको छु यहाँनिर। कुरोकानी त्यही नै हो, एकदम रमाइलो छ। हाम्रो बाजेले उतापट्टि त्यहाँ के कुरा गरिरहेको छन् त्यहाँ दाइले एउटा, अन्त दाइसँग आएको थिएँ म पनि। पुरै एकदमै रमाइलो लागिराखेको छ। अब भन्नको लागि त्यस्तो केही पनि छैन क्या, रमाइलो त रमाइलो लागिरहेको छ होला। मान्छेहरू बस्ने ठाउँ छ, रेस्टुरेन्ट पनि छ त्यतातिर। अनि त्यसपछि त्यही हो कुरा, अरू त खासै केही पनि छैन। पुरानो रुखहरू छ यहाँ, बस्नुको लागि तपाईँहरू आउनु सक्नुहुन्छ। त्यही नै हो कुराकानी, अरू त खासै थाहा छैन मलाई। मान्छेहरूले धेरै टिकटक गराइराखेको छन् यतातिर, उनीहरूलाई पनि देखाइदिन्छु मैले है। सबैजनालाई पुरै टिकटक गराइरहेको छन् यहाँ, धेरै मान्छेहरू पनि टिकटक गराइरहेको छन्। यतापट्टि त्यो दिदीले पनि टिकटक गराउँदैछन् त्यहाँनिर है। मैले त्यहाँ भिडियो भ्लगिङ गरिरहेको छु। मैले तपाईँहरूलाई चाहिँ यहाँको अवस्था दृश्य अवलोकन गराउनु पऱ्यो नि त, मान्छेहरूले के गर्दैछन्, कसो गर्दैछन्। यहाँ पुरै टिकटक गराउने मान्छेहरू अनि डान्स गरिरहेको हुन्छन् कसैले, त्यही भएर त्यो सबै कुराहरू चाहिँ अपडेट दिइरहेको छु मैले। र यो चाहिँ यहाँको रुख हेर्नुहोस् न, कस्तो दामी दामी रुखहरू छ कि। यतापट्टि साह्रै राम्रो ठाउँ के यो, पुरै चिल पाराको यहाँ रुख, यस्तो दामी रुख के हो, कति वर्ष पुरानो रुख होला। यी मूर्तिहरू छन् यहाँनिर। अनि उताबाट तल झर्ने ठाउँ छ, हामी यहाँदेखि उतापट्टि गएर होइन यसो, अनि त्यहाँबाट तलबाट गएर हामी उता अघि हामी खाना खाएको ठाउँमा जान नै सकिन्छ कि यहाँदेखि झरेर। What the nice यार, कस्तो राम्रो है। यहाँदेखि उतापट्टि जाने कस्तो राम्रो ठाउँ छ यतातिर। मलाई साह्रै राम्रो लाग्यो यहाँ, पुरै बबाल लाग्यो यहाँको ठाउँ चाहिँ हेर्नको लागि चाहिँ। अब बस्छु गएर म एउटा ठाउँमा कतै गएर होइन, त्यो दाइ भित्र छिर्दैन होला, मलाई भित्र जानु मन लागेन, अब बाहिर गएर बस्ने हामी चाहिँ दुबोमा है। सो यस्तो छ यहाँभित्र। ल साथीहरू, अहिले चाहिँ पानी पऱ्यो होइन, पानी पऱ्यो टक्क लागेर पुरै पानी आउनु लाग्छ। म यहाँ बसेको छु सर्ठ लागेर। सो गाइस, अहिले डेन्जर पानी परेको अवस्था छ है, देख्न सक्नुहुन्छ। त्यस कारणले गर्दा हामी गाडीभित्र आएर बस्न बाध्य भयौँ। घर जानु भनेको होइन, पानी ठुलो आयो। अब एकछिनमा हामी घर जान्छौँ होला, खत्रै पानी पऱ्यो, निद्रा लाग्यो। अब भित्रपट्टि सुत्ने ठाउँ पनि थिएन, त्यही भएर अब एकछिन सुत्न लागेको हामी होइन। सो कुरोकानी त्यही नै हो।